ट्रम्प प्रशासनले अमेरिकी विश्वविद्यालयमा अध्ययन गर्न आउने विदेशी विद्यार्थीहरूको भिजा अपोइन्टमेन्ट थियो, जसले चाहिँ अन्तर्वार्ताको लागि अपोइन्टमेन्ट सेड्युलहरू फिक्स भइसकेको थियो। ती सम्पूर्ण अपोइन्टमेन्टहरू रोक्नको लागि, तत्काल रद्द गर्नको लागि चाहिँ सम्पूर्ण अमेरिकी एम्बेसीहरूलाई चाहिँ आदेश जारी गरिसकेको छ। सोही आदेश अनुरूप हाम्रो पनि काठमाडौँमा रहेको अमेरिकी एम्बेसीले चाहिँ अब विद्यार्थीहरूको जसको भिजाको लागि चाहिँ प्रक्रियाको लागि अन्तर्वार्ता मिति तय भइसकेको थियो, तोकिसकेको थियो, मिति लिइसकेका ती विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूको पूर्ण रूपमा अहिले चाहिँ रद्द गरिएको भनेर जानकारी पनि गराइसकेको छ। यो हुनुको वास्तविक पछिल्लो समयमा अमेरिकामा सरसर्ती हेर्ने हो भने विदेशी विद्यार्थीहरूमाथि अत्यन्तै कडाइ भएको पाइन्छ। तपाईँले सामान्यतया पछिल्लो समयमा अस्ति भर्खरको केस हेर्नुहुन्छ भने पनि एकजना विदेशी विद्यार्थीले चाहिँ एउटा जुन ट्राफिक नियम उल्लङ्घन गरेको, रेड लाइटमा नरोकिकन चाहिँ गाडी चलाएको कारणले गर्दाखेरि उसलाई डिपोर्ट गर्ने आदेश भयो, डिपोर्ट गरियो। भन्नाको मतलब अहिले पछिल्लो समयमा विदेशी विद्यार्थीहरूमाथि अमेरिकामा यति धेरै कडाइ भइरहेको छ, यति धेरै कडाइ भइरहेको छ, उनीहरूले गर्ने हरेक क्रियाकलापमाथि निगरानी भइरहेको छ। पछिल्लो समयमा अमेरिकामै रहेका जो ग्रिन कार्ड वाहक, सिटिजनसिप वाहक व्यक्तिहरू जो जति छन् उनीहरूको सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण कुराहरूमा मोनिटरिङ भइरहेको छ भने विदेशी विद्यार्थीहरूमाथि पनि यो कुराहरू पूर्ण रूपले अहिले हुँदै आइरहेको छ। पछिल्लो समयमा जुन अमेरिकी एम्बेसीले अन्तर्वार्ता लिने क्रममा ती विद्यार्थीहरूको चाहिँ सामाजिक सञ्जालहरूदेखि लिएर सम्पूर्ण कुराहरू चेक गरेर त्यसलाई चाहिँ भेरिफाई गरेर चाहिँ भिजाहरू दिने काम भइरहेको थियो। अब त्यसलाई चाहिँ अझ शुद्धिकरण गर्नको लागि अझ भास्टमा गएर चाहिँ के कस्तो हो भनेर चाहिँ राम्रोसँग विस्तृत चेक जाँच गरेर मात्रै त्यस्ता विद्यार्थीहरूलाई भिजा दिने, नत्र ती विद्यार्थीहरू अमेरिकालाई घातक हुन सक्छन्। भोलिको दिनमा ती विद्यार्थीहरूले आएर जो अमेरिकाले नचाहेका, अमेरिकाले रोक लगाइरहेका विभिन्न समूहहरू, आपराधिक समूहहरूसँग संलग्न रहेर चाहिँ आपराधिक क्रियाकलापहरू गर्ने र भोलि अमेरिकालाई दूषित बनाउने खालका क्रियाकलापहरू गर्न सक्छन् भनेर त्यस्ता विद्यार्थीहरूलाई रोक्नको लागि चाहिँ अहिले पछिल्लो समयमा तिनीहरूको सामाजिक सञ्जाल चेक जाँच कार्य भइरहेको छ। अर्थात् अझ त्यसलाई सेन्सर रूपमा अझ डिपमा जानको लागि अन्य कार्यहरू, नीतिहरू बन्दैछन्। यसले सरसर्ती हेर्ने हो भने अब नेपालबाट अमेरिका आउन चाहने जो जति विद्यार्थीहरू छन्, जसले आफ्नो भविष्य सुन्दर बनाउनको लागि अर्थात् आफूले देखेको सपनाहरू पुरा गर्नको लागि अमेरिकामा अध्ययन गर्नको लागि आउने विद्यार्थीहरू छन्, यदि तपाईँहरूले पनि कुनै समय अमेरिकी विरुद्ध कुनै खालका पोस्टहरू सामाजिक सञ्जालमा पोस्टहरू गर्नुभएको छ अर्थात् गरेका पोस्टहरूलाई लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने अर्थात् अमेरिकाले नचाहेका त्यस्ता समूहहरू जसलाई अमेरिकाले रोक लगाएको छ अर्थात् तिनीहरूको विरुद्ध अमेरिका छ र यसमा संलग्न नरहनको लागि पटक पटक आह्वान गरिरहेको छ, तथापि पनि तपाईँले त्यस्ता समूहहरूको सहकार्य गर्नुभएको छ अर्थात् तिनीहरूलाई प्रोत्साहन गर्ने खालका कुनै पनि कमेन्टहरू गर्नुभएको छ, तपाईँले लाइक गर्नुभएको छ, त्यस्ता पोस्टहरू सेयर गर्नुभएको छ भने पनि अब एआई टुल मार्फत तपाईँले गरेको सम्पूर्ण कुराहरू एक सेकेन्डमै सम्पूर्ण डिटेल कुराहरू निक्लिनेछ। तपाईँको पूर्ण रूपमा सामाजिक सञ्जालहरू सम्पूर्ण कुराहरू सेन्सरले ट्र्याक गरेर मात्रै अब तपाईँलाई अन्तर्वार्ता अपोइन्टमेन्टमा सहभागी गराउने अथवा तपाईँलाई भिजा दिने नदिने भन्ने कुरा अब पछिल्लो समयमा हात रहन सक्छ। तथापि पनि अहिले पछिल्लो समयमा ट्रम्प विदेशी विद्यार्थीहरूमाथि अत्यन्तै कडा नीति र कडा भइरहेको पनि पाइन्छ। त्यसकारण यदि तपाईँले कतै केही यस्ता खालका गल्तीहरू गरिरहनु भएको छ भने बेलैमा सचेत रहन आग्रह पनि गर्दछौँ। यदि अमेरिकामै रहने विद्यार्थी साथीहरू हुनुहुन्छ भने पनि तपाईँले यदि कुनै समय त्यस्ता खालका गतिविधिहरू क्रियाकलाप गरिरहनु भएको छ भने तपाईँ कुनै समय त्यसरी ट्र्याकमा पर्नुभयो भने अर्थात् कुनै समय तपाईँले सानो गल्ती गर्दै गर्दाखेरि तपाईँको त्यो गल्ती पक्रिने क्रममा अन्य कुराहरू पनि यसरी निक्लिन सफल भयो अथवा सकियो भने चाहिँ तपाईँ डिपोर्ट हुन सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई सचेत र सजग रहन आग्रह गर्दै भोलिका दिनहरूमा विद्यार्थी साथीहरूमा के कस्ता भिजाका विषयमा के कस्ता कुराहरू परिवर्तन हुन्छ, अमेरिकी एम्बेसीले अर्थात् ट्रम्प सरकारले अबका एम्बेसीहरूलाई के कस्ता खालका नीतिहरू दिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुहरूमा के के कुराहरू निर्देशन हुन्छ र अमेरिकी एम्बेसीहरूले के कस्ता नीतिहरू अगाडि लिएर आउँछन् भन्ने कुराहरू अपडेट हुने बित्तिकै तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यसैले अझै पनि यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनु होला, ताकि यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले लिएर आउँदाखेरि तपाईँलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त होस् र तपाईँ सबैभन्दा सुरुमा अपडेट रहनको लागि अपडेट रहनुहोस्। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।